उसको छाती अझै स्तन भइसकेका छैनन्, उसको छाती अझै स्तन भइसकेका छैनन्। माफ गर्नुहोला, हजुरलाई आनन्द नआउन सक्छ, तर हजुर योनितिर ध्यान दिनुहोला र वीर्य झारिदिनु होला माटोमा, ताकि अझै बलात्कारीहरू जन्माइ रहोस् यो माटोले।
हामी अझै कति सहने, हामी अझै कति सहने, हामी अझै कति सहने, हामी अझै कति सहने। सधैँ न्याय गर्छ हाम्रो सजाय तिम्रो हिंसा, तिमीलाई नजर हुँदैन। पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा नजर आइरहेको छ, नजर आइरहेको छ। सम्पूर्ण पितृसत्ता, महिला भ्रूण हत्या, हत्यारा स्वतन्त्र, पीडित धुमधाम। यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार। न त गल्ती मेरो थियो, न त ठाउँको नलुकाएको, न त गल्ती मेरो थियो, न त ठाउँको नलुकाएको, न त गल्ती मेरो थियो, न त ठाउँको नलुकाएको, न त गल्ती मेरो थियो, न त ठाउँको नलुकाएको। बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्। यो पितृसत्ता, यो अहंकार, यो प्रणाली, यो कानुन, यो समाज, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी। बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्। यो पितृसत्ता, यो अहंकार, यो प्रणाली, यो कानुन, यो समाज, बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्। अपराधीको लिङ्ग हुँदैन, अपराधीको लिङ्ग हुँदैन, अपराधीको लिङ्ग हुँदैन, अपराधीको लिङ्ग हुँदैन। मृत्युदण्ड समाधान होइन, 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 मृत्युदण्ड समाधान होइन। समाजवादी सरकार कता हरायो? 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 समाजवादी सरकार कता हरायो?
सातैवटा जिल्लामा हामीले सातैवटा प्रदेशमा 40वटा जिल्लामा हामीले यही किसिमको प्रदर्शनहरू गरिराखेका छौँ। पहिला पहिला सप्तरी सिराहामा जब जाडो महिनामा तुवालो लाग्छ त्यति बेला जब बलात्कृत साना नानीहरूको आवाज हामीले सप्तरी सिराहामा सुन्थ्यौँ। माइतीघरमा आगो बल्थ्यो, तर ती जिल्लाहरूमा आगो बलेको हामीले देखेका थिएनौँ। तर यो पालि सारा देशले 2/3 सरकारले आग्रह गरिराखेको छ बलात्कृत र हामी सबैजनाको आज सिङ्गो आवाज एउटै छ, सरकार अब यो कुरालाई एड्रेस गरिदिन पर्यो, अब धेरै भयो। अघि हामीले 4 जनाका कथाहरू सुन्यौँ, ती कथाहरू काल्पनिक थिएनन्, नेपालमै घटेका हिमाल पहाड र तराईका कथाहरू थिए। सम्भ्रान्त परिवारकाहरू मात्रै होइन, हरेक कम्युनिटी LGBTQI देखि लिएर पुरुष साथीहरू पनि यस बलात्कारका घटनाहरूको शिकार हुनुभएको छ। त्यस कारणले गर्दाखेरि सायद सरकारलाई लागिरहेको छ कि अघिल्लोचोटि हामी सडकमा आउँदाखेरि नाचगान पो गरे होला कि जस्तो लाग्यो, तर त्यस्तो होइन। यो नृत्य होइन, यो विरोध हो। विरोधको परिभाषा हामीले फरक गर्यौँ, तर सामाजिक सञ्जालमा यो मुभमेन्ट भाइरल बन्यो, तर सरकार तर्सिएको देखिएन। सरकार टप टु बटम आउँछ, बटम टु टप अप्रोचमा कसैले ख्याल गरेको छैन। मलाई नेपाल प्रहरीमा भरोसा छैन। साथीहरू, आज कहीँ एकजना सानी बालिकामाथि बलात्कार भइरहेको छ भने मलाई भरोसा छैन कि नेपाल प्रहरीले राम्रोसँग इन्भेस्टिगेसन गर्छ भनेर। सरकार यो कुरालाई एड्रेस गरिदिन पर्यो। हामीले अस्ति यसो सडकमा नाचेपछि भोलिपल्ट यसको लागि कडा कानुन आउँछ भनेर भन्नुभयो अरे। रेल ल्याए जस्तो होइन त मान्छेको जीवन त। न्यायाधिवक्ता त्यो सँगसँगै आइजिपी साहबले पनि हामीलाई बोलाउनु भएको थियो मिटिङ गर्छु भनेर। मिटिङमा आश्वासन दिनुभयो अब हामी गरिहाल्छौँ भनेर। दसैँ त सकियो त। अब यो पालिको यो अझै कति सहनेको टिम यो प्रतिबद्धता जनाउँछौँ देशभरिबाट। जबसम्म यो कुरालाई सरकारले एड्रेस गर्दैन र 25 वर्ष जेल हाल्छु भनेर 8 वर्षमै बलात्कारीहरूलाई छोड्ने खालको यो खालको प्रवृत्तिलाई अन्त्य लाउँछु भनेर हामीलाई आश्वासन दिँदैन। आश्वासन त धेरै दिन्छन्, गर्छु भनेर भन्दैन। तबसम्म हामी सडकबाट ओर्लिनेवाला छैनौँ। यति भन्दै यहाँ मिडियाका धेरैजना साथीहरू हुनुहुन्छ, यो ह्याङ the रेपिस्टलाई धेरै भाउ नदिनुहोस् है, जङ्गे युगमा म चाहिँ जान चाहदिनँ। यो क्याम्पेनका मुद्दाहरूलाई मिडिया साथीहरूले सरकारसम्म पुर्याइदिनुहुन्छ। सडकमा हामी आयो तर तपाईँहरूको पनि धेरै सहयोगको आवश्यकता छ। देशभरि नै यो देशभरिबाट नै यो आवाज उठेको छ, यसलाई समर्थन गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। र यति भन्दै आजको यो हाम्रो प्रदर्शन यही टुङ्गिन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
राम अवतारको दोकानबाट किनेर ल्याएको नरिवलको तेल मजाले घसेर दुई चुल्ठो बनाई रातो रिबन बाँधिदिएको छु ताकि सजिलो होस् लतार्न कपाल समाएर। बिहानै उठाएर लाइफ बोय साबुनले नुहाइदिएको छु ताकि नगनाओस् गरिबको पसिना। 4 वर्ष अघि उसले ह्वाङ्लो हुन्छ भन्दा भन्दै किनिदिएको थिएँ सुत्तीको सर्ट र मेटी सोमबारे हाटबाट, त्यही लगाइदिएको छु मैले, सजिलो होस् च्यात्न भनेर। दमदमेले ल्याएको रातो बरफ जबरजस्ती खुवाएर घाँटी बसाइदिएको छु चिच्याउन नसकोस् भनेर। उसको छाती अझै स्तन भइसकेका छैनन्, उसको छाती अझै स्तन भइसकेका छैनन्। माफ गर्नुहोला, हजुरलाई आनन्द नआउन सक्छ, तर हजुर योनितिर ध्यान दिनुहोला र वीर्य झारिदिनु होला माटोमा, ताकि अझै बलात्कारीहरू जन्माइरहोस् यो माटोले। भिराएर पठाएको छु रातो सल, त्यसैले घाँटी न्याकेर सिध्याइदिनु र मिल्काइदिनु कानुनको लामो हातले नभेट्ने ठाउँमा। मालिक, मालिक, मैले मेरी छोरी बलात्कृत गराउन तयार गरी पठाइसकेको छु टुल्न। हजुरले हजुरका मान्छे पठाइदिनु होला, हजुरले हजुरका मान्छे पठाइदिनु होला।
थिएन। म सँगै हिँड्ने मेरो छाया पनि वेगमा चलिरहेको थियो। गाडीबाट ओर्लेर घर पुग्नै लागेको थिएँ कि चारजनाको समूहमा आएका ती व्यक्तिहरूले मेरो अपहरण गरेर लगे र मेरो हात खुट्टा बाँधिदिए। मैले म भित्र भएको हरेक साहस जुटाएर आफूलाई बचाउन खोजेँ, तर ती अपराधीहरूको, तिनीहरूको अहङ्कार मेरो साहसभन्दा ठुलो हुन पुग्यो। जब भोलि मलाई होस आयो, सबैले मलाई सोध्न थाले, कता भयो, के चाहिँ भयो त, कसरी चाहिँ भयो, कसरी चाहिँ भयो त, कसरी भयो भन्नुहोस् न, कसरी भयो? प्रश्नको म माथि प्रहार हुन थाले। न त म जवाब दिन स्थितिमै थिएँ, न त मसँग जवाब नै थियो। आखिर कसरी चाहिँ भयो, किन चाहिँ भयो? मसँग जवाब छँदा पनि थिएन। थाहा पाएँ कि केही दिनमा ती अपराधीहरू त छुटेछन् रे, आजीवन कारावास हुने रे, जीवनभरि जेलमा राखिदिने रे। धरौटी दिएर त गइसकेछन् त, अपराधी त छुटिसकेछन्। तर यो समाजले मलाई हेर्ने नजरको के? यो समाजले मलाई दोषी ठहराउन थाल्यो। यो समाजको चाहिँ के? आज मैले बल्ल थाहा पाएर सबैलाई भन्छु, यहाँ त दोषी ती अपराधी मात्र नभएर यो समाज पनि रहेछ। ती अपराधीहरूको मात्र कुरूप अनुहार नभएर यो समाजको पनि अनुहार कुरूप नै रहेछ। दोषी यहाँ ती अपराधी मात्र नभएर यो पुरै समाज रहेछ। तपाईँ र म मिलेर बन्ने यो समाज। दोषी यहाँ हामी सबै रहेछौँ। सबैजना भनौँ, दोषी यहाँ समाज पनि रहेछ। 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 यो दमनकारी राज्य हो बलात्कारी। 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 अपराधीको लिङ्ग हुँदैन। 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 समाजवादी सरकार कता हरायो?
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 मृत्युदण्ड समाधान होइन।
मृत्युदण्ड समाधान होइन।
मृत्युदण्ड समाधान होइन।
मृत्युदण्ड समाधान होइन।
Death penalty is not the solution.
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 मृत्युदण्ड समाधान होइन।
मृत्युदण्ड समाधान होइन।
मृत्युदण्ड समाधान होइन।
मृत्युदण्ड समाधान होइन।
समाज पनि दोषी छ।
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 अब अझै कतिजना बलात्कृत हुने?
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 अब कतिजना बलात्कृत हुने?
अब अझै कतिजना बलात्कृत हुने?
सरकार, म मेरो समाजमा सुरक्षित छैन।
सरकार, म मेरो समाजमा सुरक्षित छैन।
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 हामी अझै कति सहने?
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 Hands up, everyone.